परमेश्वर पिता, आजको बेलुकी समय तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस् परमेश्वर पिता।
प्रभु तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा र परमेश्वर
तपाईँको नयाँ हाम्रो बिचमा दिनुहोस् परमेश्वर पिता।
येशू तपाईँलाई धन्यवाद।
तपाईँले साँच्चै नै हो आजको बेलुकी तपाईँको आज हामी अभिषेक हामी माग्दछौँ परमेश्वर पिता।
Thank you, Jesus.
लिड गर्ने म आफैलाई तपाईँको हातमा राख्छौँ प्रभु। आज जुन छोरीले तपाईँको वचन लिएर आउनुभएको छ, उहाँलाई तपाईँको हातमा प्रभु, आजको सेवाको सुरु अन्त तपाईँको हातमा राख्दै प्रार्थना र आशिष माग्छु, बिन्ती येशूको नाममा, आमेन।
प्रभु महिमा। Thank you. शिव प्रभु। आमेन, आमेन।
प्रशंसा गर उनको सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्य हो, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनैपर्छ।
सबै जातिका मानिस
हे सबै जातिका मानिस हो, हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर।
हालेलुया, प्रभु
प्रभु तपाईँलाई धन्यवाद।
प्रभु
शिव प्रभु तपाईँलाई आदर सम्मान।
Thank you, Jesus. Hallelujah.
ओ प्रभु तपाईँलाई महिमा र
सबैभन्दा
शिव प्रभु तपाईँलाई धन्यवाद।
Thank you, Lord. Thank you, Jesus. Thank you, Holy Spirit.
येशू तपाईँलाई महिमा।
पवित्र आत्मा तपाईँलाई धन्यवाद छ प्रभु। पवित्र आत्मा परमेश्वर, धन्यवाद तपाईँलाई।
उच्च स्थानमा ख्रीष्ट पामा पुजारी उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछौँ आराधना गर्न येशू, पाउदानमा आउँछौँ आराधना गर्न येशू। उच्च स्थान।
विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु। आज बेलुकी मलाई यो समय दिनुहुने आफ्नो छोरीको लागि पनि धन्यवाद, अनि साथै मलाई यो भार दिनुहुने हाम्रो आदरणीय पास्टर बाउलाई पनि धन्यवाद। अनि सबैलाई म प्रभु येशू ख्रीष्टको नाममा सबैलाई नै स्वागत छ। आज बेलुकी है हामी परमेश्वरको वचनबाट केही सुन्नेछौँ। आज हामी प्रेरितको पुस्तक 7 अध्यायबाट केही कुराहरू हेर्नेछौँ है। एकदमै लामो छ है, प्रेरित 1 अध्याय, 7 अध्यायको 1 देखि 60 पदसम्म छ, एकदमै लामो खण्ड। हामी धेर थोरै एकदमै आधी घन्टामा हामीले यसलाई 40-50 मिनटमा है त्यति छिटो हामी कुदाउनु पर्छ। तर पनि हामी आफैले राम्ररी पढ्यो भने हामी अझै पनि बुझ्न सक्छौँ। र मैले यसलाई भाग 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 गरेर ल्याएको छु होइन। 1 भाग, 2 भाग, 3 भाग, 4 भाग, 5 भागमा मैले यसलाई विभाजित गरेको छु। अनि थुप्रो एउटा यहाँ भागहरू छ है। अनि हामीले सुरुमा पहिलो 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय सकिसकेका छौँ प्रेरितको पुस्तक है। अनि प्रेरितको पुस्तक हामीले 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय, 5 अध्याय, 6 अध्यायसम्म नै सकेका छौँ। अनि धेरै है प्रेरितहरूको जीवनमा भएको काम है, पवित्र आत्माको काम चाहिँ कसरी हुँदै गएको त है, संसारभरि कसरी पवित्र आत्माको काम फैलिँदै उहाँको राज्य, उहाँको सुसमाचार चाहिँ कसरी चेलाहरूले फैलाउँदै गएको छ त है, उहाँको राज्य चाहिँ कसरी बढ्दै गएको छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। र आज बेलुकी पनि हामी प्रेरित 7 अध्यायबाट त्यही कुराहरू हेरिरहेका छौँ है, त्यही अध्यायहरूलाई हामीले पछ्याइरहेका छौँ है।
हामीले एकदमै प्रेरितको पुस्तक लेखक हामीलाई थाहा भइसक्यो, डाक्टर लुकाले लेखेको भनेर है। अनि यो चाहिँ नयाँ नियमको ऐतिहासिक पुस्तक, नयाँ नियमको इतिहास पुस्तक भनेर हामीलाई थाहा भइसकेको छ। अनि हामीले आज यो 7 अध्यायबाट अध्ययन गर्न लागिरहेको छौँ। हामी प्रेरितको पुस्तकको पहिलो भागमा छौँ है। अनि यो एउटा पुस्तक हो है। अनि एउटा पुस्तकमा हामी पहिलो भागमा छौँ है, पहिलो भागमा छौँ। हामीले अस्ति सुरुमै 1 अध्यायमा, 1 अध्यायको 8 पदमा हाम्रो प्रभुको छोरी चन्द्राबाट है 1:8 पदले भन्दै थियो नि होइन, त्यहाँ जब तिमीहरूले पवित्र आत्मा पाउनेछ अनि तिमीहरूले शक्ति पाउनेछ, तिमीहरू चाहिँ यरूशलेममा, यहुदियामा, सामरियामा मेरा साक्षी हुनेछौ, मेरा गवाही हुनेछौ भनेर हामीले पढिरहेको थियौँ है 1 अध्यायको 8 पदमा। अनि अब साक्षी गवाही चाहिँ कसरी भइरहेको छ त प्रभु येशू ख्रीष्टको चेलाहरू चाहिँ है यहाँ। अनि त्यो कुरोहरू हामी यरूशलेमको गवाहीमा छौँ, यरूशलेमको सहरमा छौँ, यरूशलेमको भागमा छौँ है। अब यो प्रेरितको पुस्तकलाई हामीले पढ्दै गयो भने यहाँ 1 अध्यायको 7 अध्यायसम्म चाहिँ हामी यरूशलेमको घेरोमा छौँ है। हामीले यरूशलेमको भित्रको गवाही, चेलाहरू चाहिँ कसरी साक्षी बने, उनीहरू पवित्र आत्माको कामहरू चाहिँ कसरी चेलाहरूको जीवनबाट भयो, अनि मानिसहरू कसरी चङ्गाई भइरहेको थियो त भन्ने कुरोहरूलाई हामीले हेर्दैछौँ। तर चेलाहरूको शक्तिद्वारा होइन, पवित्र आत्माको शक्तिद्वारा चाहिँ प्रभुले अचम्म कार्यहरू गरिरहेको थियो है। अनि हामी यो 7 अध्यायसम्म पनि हामी यरूशलेममै छौँ है। हामी अझै सामरिया र यहुदियाको भागमा पुग्नु बाँकी नै छ है। अनि यो पहिलो भागमा छौँ हामी है। यो प्रेरितको पुस्तक दुई भागमा विभाजन गरेको छ। अनि हामीले जब पढ्दै जान्छौँ त्यहाँ नै सबै कुरो भागहरू छुट्याइदिएको छ, कतिदेखि कति भागमा भन्ने कुरोहरू है। अनि मैले चाहिँ है 1 अध्यायदेखि 12 अध्यायसम्म चाहिँ पहिलो भाग बनाएको छु भने दोस्रो भाग चाहिँ 13 अध्यायदेखि 28 अध्यायसम्म चाहिँ मैले दोस्रो भाग बनाएको छु प्रेरितको पुस्तकलाई है। अनि पहिलो भागमा चाहिँ, पहिलो भागको शीर्षकमा चाहिँ पत्रुसको सेवकाई है। अनि दोस्रो भागको सेवकाईमा चाहिँ हामीले हेर्छौँ पावलको सेवकाई है, पावलको दोस्रो यात्राहरू सुरु भएको कुराहरू देख्छौँ। अनि हामी चाहिँ पत्रुसको सेवकाईमा छौँ है, सेवकाईको भागमा छौँ। आज बेलुकी पनि हामी यो प्रेरितको पुस्तक 7 अध्यायमा छौँ है। 7 अध्यायमा यहाँ चाहिँ विशेष गरी हामी स्तेफनसको बारेमा हेर्नेछौँ है आज बेलुकी चाहिँ। अनि यहाँ स्तेफनसको भाषा भनेर माथि दिएको छ। हामीले 6 अध्यायमा पनि 6 अध्यायको 8 देखि 15 पदमा पनि हेरिसकेका छौँ। अब यहाँ स्तेफनस भन्ने एउटा व्यक्ति प्रभु येशू ख्रीष्टको चेला है, प्रेरितहरूले चुनेको छानेको चेलाहरूको बारेमा छ यहाँ है। अनि एउटा प्रेरितहरूको समूहमै परेको छ स्तेफनस भन्ने व्यक्ति पनि। अनि उहाँको यो 7 जनाको नियुक्तमा स्तेफनस नाम आएको छ। पहिलो फिलिप, अनि त्यस पछाडि निकोर, तिमोन, अनि परमिनास र यहुदी मातमन्ने निकोलाउस भन्ने। पहिले नै हामीले 6 अध्यायको है 1, 2, 5 पदतिरै पढिसकेका छौँ। अनि यहाँ स्तेफनसको पक्राउको बारेमा पनि हामीले अलिकति 6 अध्यायमै पढेका छौँ। अनि 6 अध्यायमै पढेका छौँ है। अनि यहाँ 6 अध्यायको 8 पदले भन्छ है, स्तेफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूको बिचमा ठुला ठुला अचम्मका कामहरू, चिन्हहरू गरे। स्तेफनसले चाहिँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ उसले है परमेश्वरको अनुग्रहद्वारा है, परमेश्वरको अनुग्रह र शक्तिले पूर्ण भएर चाहिँ उसले के गरेको छ त, अचम्मको काम र चिन्हहरू गरेका छन् है स्तेफनसले। अनि उहाँलाई चाहिँ परमेश्वरको अनुग्रह थियो स्तेफनसमाथि चाहिँ है। उहाँले चाहिँ परमेश्वरको अनुग्रह र शक्तिले चाहिँ अचम्मको कामहरू गरेको थियो स्तेफनसले। अनि त्यो कामहरू जब भयो अनि स्तेफनसलाई एकदमै विरोध भएकोहरू, आरोपको कुरा भएकोहरू हामीले 6 अध्यायमै पढिसकेको छ। अनि 6 अध्यायमै स्तेफनसलाई एकदमै विरोध गरेको कुराहरू, स्तेफनसको वचनमा है मान्छेले वाद विवाद गरेको कुराहरू यहाँ तल 6 अध्यायको अलिक तलतिर पढ्यो भने अनि स्तेफनसको वाद विवाद गर्न लागेको कुराहरू छ है। त्यही 6 अध्यायको 8 देखि उँधो पढ्दै आयो भने त्यहाँ अलेक्जेन्डर किलिकिया भन्ने मानिस है, एसियाका मानिसहरू थिए, तिनीहरूले चाहिँ खडा भई स्तेफनससँग वाद विवाद गर्न लागे। तिनी बुद्धिले र आत्माद्वारा बोल्थे है। स्तेफनस चाहिँ बुद्धिले र आत्माद्वारा बोल्थे। अनि त्यहाँ चाहिँ एकदमै स्तेफनसको विरोधमा खडा भएको कुरोहरू छ। अनि अलिक तल आएपछि चाहिँ त्यहाँको शासकहरूलाई, सभाका मान्छेहरूलाई है, प्रधान पुजारीहरूलाई त्यहाँ एकदमै उस्काएका कुराहरू देखिन्छ। अनि 11 पदमा आएर स्तेफनसलाई चाहिँ एकदमै दोषक कुराहरू, स्तेफनसले चाहिँ मोशा र परमेश्वरको विरोधमा है यसले निन्दात्मक कुरा बोलेको है छ भनेर हामीले सुनेका छौँ भनेर एकदमै अब स्तेफनस चाहिँ मोशा र परमेश्वरको विरोधमा चाहिँ एकदमै यो मान्छे बोल्दैछ भनेर अरूले सुनेका कुराहरू, आरोपका कुराहरू छ है। स्तेफनसलाई एकदमै त्यहाँ आरोपका कुराहरू छ। अनि अलि तल 12 पदतिर आएर धर्मगुरुहरू, जनताहरूले उसलाई, शास्त्रीहरूले पनि भड्काएर तिनीहरूले चाहिँ एकदमै पक्रेर सभाघरहरूमा ल्याए। अनि तिनीहरू चाहिँ स्टेफेन्सको बारेमा है एकदमै झुटो कुरा बोलेकोहरू। अब स्टेफेन्सले चाहिँ 14 पदमा आएर भन्छ, नासरत यीशुले यस ठाउँलाई नष्ट गर्नेछ, मोशाले हामीलाई दिएका रीति थिति पनि बदली गरिदिनेछ भनेर स्टेफेनसले यसरी भनेको छ। यो मान्छेले चाहिँ यसरी बोलेको छ भनेर त्यहाँका है मानिसहरूले चाहिँ एकदमै स्टेफेनसलाई आरोप लगाएको कुराहरू देख्छौँ। अनि त्यस पछाडि के भएको छ, 15 पदमा, 6को 15, मैले 6को अलिअलि पढ्दैछु है, हामीलाई त्यस भएर 7 अध्यायमा बुझ्नको लागि अलिअलि सहयोग हुन्छ है। अनि 6 एकदमै 15 पदमा आएर चाहिँ महासभामा बसेका ती सबैले तिनलाई निहालेर हेरे, तिनको मोहडा स्वर्गदूतको जस्तै देखे है। अनि जब स्टेफेनसलाई यो कुराहरू सबै भइरहेको थियो, अनि जब स्टेफेनसलाई त्यही महासभामा भएका सबै ठुला बडा मान्छेहरूले पनि स्टेफेनसलाई निहाल्न थाले अनि एकदमै हेर्न थाले। जब स्टेफेनसलाई हेर्ने ती मानिसहरूले होइन, जुन मानिसले विरोधहरू जनाइरहेको थियो, ती मानिसहरूले चाहिँ स्टेफेनलाई निहाल्न थालेको कुरोहरू हामीले यहाँ 15 पदमा देख्छौँ। जब है ती मानिसहरूले स्टेफेनसलाई निहालेर हेरे, अनि स्टेफेनसको मुहार चाहिँ स्वर्गदूतको जस्तै है, स्वर्गदूतको मोहडा जस्तै देखे ती मानिसहरूले है, स्वर्गदूतको मोहडा जस्तै देखे। किनभने परमेश्वरको आत्मा, पवित्र आत्मा चाहिँ स्टेफेनससँग थियो है, स्टेफेनसभित्र थियो। त्यसै कारणले ती मानिसहरूले स्टेफेनसको मोहडा, अनुहारहरू, स्टेफेनसलाई चाहिँ एउटा स्वर्गदूतको जस्तो मोहडा उनीहरूले देखेको छ है। अनि त्यसपछि 7 अध्यायमा आएर चाहिँ स्टेफेनसको भाषण भनेको छ। अब स्टेफेनसले चाहिँ ती मानिसहरूको बिचमा है उसले भाषण दिएको छ। अनि 7को 1 पदमा भन्छ, प्रधान पुजारीले सोधे, के यी कुरा ठिक हुन् है? प्रधान पुजारीले पनि सोधे, के यी कुरा ठिक हुन् भनेर प्रश्न गर्छन्। अनि तिनले भने, दाजुभाइ र बाबु हो, सुन्नुहोस्, महिमाका परमेश्वरले हाम्रा पिता अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो। अब यहाँ स्टेफनसले चाहिँ आफ्नो अब्राहमको एउटा जीवनीबारे बताउँदैछ है। यो 7 अध्यायको 1 देखि लिएर 8 पदसम्म हेऱ्यो भने चाहिँ हामीले स्टेफनसले चाहिँ एकदमै अब्राहमको जीवनीबारे बताइरहेको छ है। अनि अब्राहमको जीवनीबारे पढ्नलाई, अब्राहमको जीवन बारेमा पढ्न हामीले उत्पत्तिको पुस्तकमा 12 अध्यायको 1 पद है, 12 अध्यायलाई पुरै पढ्यो भने पनि तपाईँहरूले त्यहाँ बुझ्नुहुन्छ है। अनि हामीले प्रायः जस्तो अब्राहमको बारेमा पढ्नको लागि चाहिँ हामीले उत्पत्तिको पुस्तकलाई पढ्यो भने है, त्यहाँबाट हामीलाई धेरै थाहा हुन्छ अनि धेरै हामीले त्यहाँबाट जान्दछौँ है। अनि स्टेफनसले चाहिँ है उहाँले चाहिँ अब्राहमको जीवनीबारे बताइरहेको छ है। अनि अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू, अनि अब्राहम चाहिँ है, अब्राहमको जीवनबारे चाहिँ स्तेफनसले एकदमै घोषणा गरिरहेको, बताइरहेको कुराहरू उसले है अब्राहमको जीवनीबारे चाहिँ एकदमै भाषण दिइरहेको देख्छौँ हामी, होइन? अनि एकदमै उसले भनिरहेको कुराहरू देख्छौँ है। अनि अब्राहमलाई दर्शन दिएको कुराहरू है, अब्राहमलाई भनेका कुराहरू चाहिँ स्तेफनसले यहाँ बताइरहेको छ है। अनि तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफ्नो कुटुम्बबाट निस्केर जुन देशमा म तिमीलाई देखाउँछु त्यहाँ जाऊ है। तब तिनले कल्दीहरूको देशबाट निस्केर हारानमा आएर बसे। तिनका पिताको मृत्यु भएपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा सार्नुभयो। त्यहाँ अहिले तपाईँहरू बास गर्नुहुन्छ। तिनलाई त्यस ठाउँमा जायदाद त परै जाओस्, पाइला राख्ने ठाउँ पनि थिएन। तर तिनको सन्तान नभए तापनि त्यो जायदाद परमेश्वरले तिनका सन्तान दर सन्तान निजी सम्पत्तिको रूपमा दिने प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले यसरी भन्नुभयो, तेरा सन्तान अर्को मुलुकमा गएर बस्नुपर्नेछ अनि उनीहरूले तिनलाई कमरा तुल्याएर 400 वर्षसम्म थिचोमिचो गरिराख्नेछन्। परमेश्वरले भन्नुभयो तर तिनीहरू जुन जातिका कमरा भएर बस्नेछन् त्यस जातिको इन्साफ म गर्नेछु। त्यसपछि तिनीहरू निस्की आए यसै ठाउँमा मेरो आराधना गर्नेछन्। र उहाँले तिनीसँग करार बाँध्नुभयो। र अब्राहम इसहाक पिता भए। आठौँ दिनमा इसहाकको खतना गरे र इसहाक याकूबका पिता भए र याकूब 12 कुलका पिता भए भनेर यहाँ अब्राहमको जीवनीबारे चाहिँ है स्तेफनसले बताइराखेको छ है। स्तेफनसले चाहिँ अब्राहमको जीवनीबारे बताइराखेको छ। अब्राहमलाई चाहिँ कसरी परमेश्वरले है के के कुरो भन्नुभएको थियो, अनि उहाँलाई कसरी प्रतिज्ञा गर्नुभएको थियो, अनि परमेश्वरले चाहिँ अब्राहमको जीवनमा कसरी काम गर्नुभएको थियो भन्ने कुराहरू चाहिँ स्तेफनसले एकदमै बताइरहेको कुराहरू देख्छौँ है। अनि त्यस पछाडि चाहिँ अब यो सबै कुरो जान्नको लागि हामीले उत्पत्तिको पुस्तकलाई धेरै नै पढ्नुपर्छ है। अनि उत्पत्तिको पुस्तकलाई हामीले धेरै पढ्यो भने हामीले धेरै नै बुझ्छौँ। अनि विशेष गरी स्तेफनसले अब्राहमको जीवनीबारे एउटा भाषण दिइरहेको छ है, एकदमै उसले बताइरहेको कुराहरू देख्छौँ। अनि त्यसपछि आएर फेरि पनि 9 देखि चाहिँ युसुफको बारेमा है, युसुफको जीवनीबारे फेरि पनि स्तेफनसले भनिरहेको छ। अब 9 देखि हामीले हेऱ्यौँ भने 16 पदसम्म चाहिँ युसुफको बारेमा बताइरहेको छ। अब युसुफको बारेमा जान्न बुझ्न हामीलाई कति प्राय थाहा छ। अब युसुफ कस्तो मान्छे थियो, युसुफलाई कतिजना दाजुभाइले बेची पठाएको थियो, युसुफ चाहिँ एउटा बेची पठाएको मान्छे थियो होइन। अब युसुफको बारेमा अझै जान्न बुझ्न हामीले उत्पत्तिको पुस्तक 37 को है, 37 को सायद 11 देखि 28 सम्म पढ्यो भने त्यहाँ पनि छ, आफ्नो दाजुभाइहरूले युसुफलाई कसरी बेची पठायो अनि खाल्टोमा लगाएको कुराहरू छ। अनि युसुफ चाहिँ कस्तो खालको मान्छे थियो त है, अनि उसलाई चाहिँ आफ्नो दाजुभाइले नै बेचिदिएको थियो है। अनि यहाँ त्यही भनेको छ, अनि कुलपतिहरूले युसुफसँग डाहा गरेर तिनलाई चाहिँ मिश्रमा बेचिदिए है। अनि उसलाई चाहिँ आफ्नो दाजुभाइहरूले चाहिँ युसुफलाई चाहिँ बेचिदिएको छ। अनि तिनलाई मिश्र देशमा बेचिदिए, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। परमेश्वरले तिनका सारा कष्टबाट छुटकारा छुटाएर मिश्रका राजा फारोको सामने तिनलाई कृपा गर्नुभयो र बुद्धि दिनुभयो। फारोले तिनलाई मिश्र देश र उनका सारा घरका हाकिम तुलाए। आफ्ना दाजुभाइले उसलाई बेचिदिएको थियो, अनि तर पनि उसलाई राजाद्वारा उसले कृपा पाएर, परमेश्वरद्वारा कृपा पाएर अनि ऊ चाहिँ है एउटा सारा है घरको एउटा हाकिम उसलाई तुलाएको थियो फारो राजाले है। अनि युसुफको साथमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँलाई परमेश्वर साथमा हुनुभएको कारणले अनि उहाँलाई राजाले पनि धेरै नै माया गरेर हाकिम तुल्याएको कुरा देख्छौँ। अनि युसुफको बारेमा यहाँ स्तेफनसले बताइरहेको छ, युसुफको जीवनीबारे है। अनि त्यसपछि सारा मिश्रमा कनान अनिकाल परेर ठुलो कष्ट भयो है। त्यस पछाडि चाहिँ कनान मिश्रमा चाहिँ एकदम कष्ट भएको कुरोहरू, अनिकाल परेको कुराहरू छ। अनि अनिकाल परेर अनि अनिकाल भयो, कष्ट भयो है। अनि हाम्रा पुर्खाहरूले चाहिँ अन्न पाएन, तर याकुबले चाहिँ मिश्रमा अन्न छ भन्ने कुरो सुनेर हाम्रा पुर्खाहरूलाई पहिलोपल्ट मिश्रमा पठायो। अब अनि जब त्यतिखेर है त्यस्तो अवस्था, त्यस्तो घडीमा चाहिँ एकदम दुःख पर्यो, अनिकाल भएको कारणले। अनि याकुबले चाहिँ मिश्र देशमा अन्न छ भन्ने कुराहरू चाहिँ सुनेको छ। अनि सुनेपछि चाहिँ अनि उसले चाहिँ फेरि पनि पुर्खाहरू पहिलोपल्ट मिश्रमा पठाएको कुरोहरू छ। अनि मिश्रमा पहिलोपल्ट जाँदाखेरि गएको छ। अनि दोस्रो पल्टको भेटमा चाहिँ युसुफले है तिनका दाजुभाइहरूलाई आफ्नो परिचय दिएको कुरोहरू, अनि युसुफको परिवार पनि फारो कहाँ जाहेर भएको कुराहरू बताएको छ। अनि युसुफलाई चाहिँ आफ्नो दाजुभाइले बेची पठाएको थियो। अनि पछि फेरि पनि उसले आफ्नो दाजुभाइहरूसँग भेट गरेको, आफ्नो परिवार, आफ्नो सन्तानसँग उसको परिचय भएको कुराहरू यहाँ बताएको छ है। अनि एकदमै हामीले पढेर गयो भने अब है, अनि युसुफ चाहिँ आफ्नो दाजुभाइ, आफ्नो सन्तानहरूलाई पछि पछि अनि त्यहीँ गएर सबैजना मिश्रमै गएर सबैजना बसेको कुरोहरू, भेट भएको कुराहरू छ। अनि त्यस पछाडि याकुबको देहान्त भएको कुराहरू, अनि याकुब त्यहीँ मरेको कुराहरू छ है। हामीले अब यो खण्डलाई निहालेर तपाईँहरूले पढ्नुहोस् है, समय छैन त्यति, म अलिअलि मात्रै भन्दैछु है, माथि माथि अब म अलिअलि भन्दै जानेछु, तपाईँ सुन्दै जानुहोस् र तपाईँहरूले पाठमा पनि पढ्दै जानुहोस्। अनि त्यस पछाडि युसुफको सबै परिवारहरू चाहिँ फेरि पनि युसुफलाई पहिले बेची पठाएको थियो। अनि पछि फेरि बाउले सुन्यो है, अब यसरी मिश्रमा चाहिँ अनिकाल परे छैन, अन्नहरू छ भन्ने कुरा सुनेपछि अनि पछि फेरि उनीहरू गयो सबैजना। अनि त्यस पछाडि याकुब पनि गयो। अनि याकुब उसको बाबा पनि त्यहीँ गएर देहान्त भयो। अनि मरेपछि, अनि फेरि पनि मरेपछि चाहिँ उसलाई याकुबको लासलाई चाहिँ अब्राहमले फेरि पनि कहाँ ल्याएर गाडेको छ भने चाहिँ उसलाई यो सकेम भन्ने ठाउँमा अब्राहमले पहिले नै जग्गा किनिराखेको हुन्छ है। अनि उसले त्यो ठाउँमा ल्याएर गाडेको हुन्छ उसलाई चाहिँ है। अनि याकुबको देहान्त चाहिँ त्यहाँ भएको हुन्छ मिश्रमै। अनि त्यस पछाडि के गर्छ अब्राहमले सकेममा है उसको मृतक शरीरलाई चाहिँ सकेम लगेर अब्राहमले सकेमको हामरका छोराहरूबाट दाम तिरेर किनेको चिहानमा राखेको हुन्छ है उसले। अनि ऊ त्यसरी उसको देहान्त हुन्छ त्यहाँ नै। अनि त्यसरी उसको देहान्त भयो है। पुर्खाहरू त्यहीँ कतिवटा पुर्खाहरू त्यहीँ बितिन्छ है कतिजना। अनि त्यहाँदेखि पछाडि बढ्दै बढ्दै जान्छ, हुर्किँदै जाने, अनि त्यो भावी फेरि बढ्दै नयाँ हुनेहरू छोराछोरीहरू बढ्दै जान्छ। अनि त्यस पछाडि त्यहाँ के हुन्छ, मिश्र देशमा फेरि पनि एउटा राजा खडा हुन्छ है, युसुफलाई नचिन्ने राजा। पहिले त अब युसुफलाई चिन्ने राजा फारो राजा थियो, अनि पछाडि फेरि पनि त्यो ठाउँमा फारो राजा खडा हुन्छ है, फारो राजा खडा हुन्छ। अनि त्यस पछाडि हामीले यो 17 है, 7 अध्यायको 17 देखि उता 38 सम्म हेर्दै गयो भने है, त्यस हामीले 16 सम्म चाहिँ यीशुको जीवनीबारे देख्छौँ भनेदेखि फेरि पनि हामीले अनि पछि त्यस पछाडि 17 पददेखि उता पढ्दै गयो भने चाहिँ अनि अब्राहमको है, अब अब्राहमलाई प्रतिज्ञा गरेको समयहरू पनि नजिक नजिक आउँदै गरेको हुन्छ। अनि त्यतिकै त्यहाँ पनि एकदमै त्यो ठाउँमा चाहिँ अनि सानो सानो नानीहरूलाई पनि एकदमै मारिदिने धूर्त राजाहरू खडा भएको हुन्छ त्यो सहरमा है, त्यो ठाउँमा। अनि त्यहाँदेखि त्यहाँ सानो सानो शिशुहरू जन्मिन्छ, त्यसलाई चाहिँ मारिदिने है, एकदमै बच्चाहरूलाई मार्ने कामहरू गर्छ त्यो राजाले चाहिँ एकदमै धूर्त व्यवहारहरू गरेको कुराहरू देख्छौँ हामी है। अनि हामीले 17 पददेखि उता हेर्दै गयौँ भने चाहिँ फेरि पनि हामीले अर्को है मोसाको जीवनीबारे यीशु के अरे उसले स्तेफनसले भनिरहेको छ। अब्राहमको जीवनीबारे बताएर, युसुफको जीवनीबारे भनेर, अनि त्यस पछाडि फेरि मोसाको जीवनीबारे बताउँछ उसले। अनि मोसाको जीवनी बारेमा मोसा चाहिँ त्यतिखेरको समयमै त्यो एउटा राजाले एकदमै राज्य गरेको, त्यो एकदमै कठोर राजाले, धूर्त राजाले शासन गर्ने बेलामै मोसाको पनि जन्म हुन्छ है। अनि हामीले 1 अध्यायको 17 देखि उँधै पढ्दै गयो भने 20 पदमा आएर मोसाको पनि त्यति बेलै जन्म भएको हुन्छ है। 20 पदले भन्छ, त्यस बेला मोसाको जन्म भयो, तिनी पनि परमेश्वरको दृष्टिमा सुन्दर थिए। तिनी 3 महिनासम्म पिताको घरमा पालिए, तिनी बाहिर फालिए। फारोकी छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरो तुल्याएर पालिन्। मोशालाई मिश्रीहरूका सारा विद्यामा शिक्षा दिन्थ्यो। मोशा आफ्ना वचनमा शक्तिशाली हुँदै गयो है। अनि मोशाको बारेमा यहाँ फेरि पनि स्तेफनसले के गर्छ, उसले भन्छ, भाषण दिन्छ है। मोशाको बारेमा सबै बताउँछ, मोशा यस्तो यस्तो थियो। अब मोशाको बारेमा पढ्नको लागि हामीले प्रस्थानको पुस्तक, मोशाको जन्म कसरी भयो अनि मोशा कसरी हुर्कँदै गयो अनि परमेश्वरको सेवकाईको लागि उसलाई कसरी बोलावट भयो भन्ने कुरो हामीले प्रस्थानको पुस्तक 2 अध्यायमा हेऱ्यो भने मोशाको जन्मको बारेमा छ है, त्यहाँ पढ्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ। अनि उहाँको बोलावटको बारेमा हेऱ्यो भने उहाँलाई कसरी परमेश्वरले बोलाउनु भयो भन्ने प्रस्थान 3 अध्यायमा लेखेको छ, परमेश्वरले उहाँलाई दर्शन दिएको कुराहरू है। अनि त्यस पछाडि मोशा हुर्किँदै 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 जान्छ। अनि 23 पदमा आएर ऊ 40 वर्षको हुन्छ है। मिश्रीहरूको साथमा ऊ हुर्किँदै जान्छ। अनि मिश्रीहरूको साथमा ऊ हुर्किँदै जान्छ। अनि मिश्रीहरूकै विद्यामा उसले शिक्षा पनि है दिन्छ उसलाई, अनि उसले लिन्छ। अनि मोशा चाहिँ एकदमै के हुन्छ, आफ्नो वचन र काममा शक्तिशाली हुँदै जान्छ है। अनि मोशा शक्तिशाली हुँदै गएपछि ऊ 40 वर्षको भएपछि के हुन्छ, तब आफ्ना इजरायली दाजुभाइप्रति, इजरायली दाजुभाइहरूलाई भेट गर्ने इच्छा तिनको हृदयमा उठेको हुन्छ है। मोशा चाहिँ 40 वर्षको उमेर हुन्छ। अनि उसलाई चाहिँ आफ्नो दाजुभाइलाई, आफ्नो सन्तानलाई भेट्ने उसको भित्र हृदयदेखि उठ्छ। अनि साँच्चै नै यहाँ मोशाले उसको मनमा उठेको हृदय है, उसको दाजुभाइलाई भेट्ने हृदय भएको कुराहरू हामी देख्छौँ। अनि साँच्चै नै आफ्नो दाजुभाइ भनेको, आफ्नो सन्तान भनेको, आफ्नो भनेको आफ्नो नै हुन्छ। अनि मोशाको हृदय चाहिँ है आफ्नो दाजुभाइप्रति उसको ठुलो हृदयहरू उठेको कुराहरू। अनि यहाँ है उसको हृदयहरू चाहिँ एकदमै है त्यस्तो भएको कुरा देख्छौँ। अनि मोशा अनि आफ्ना जात भाइहरूमध्ये एकजना है, एकजनामाथि अन्याय भइरहेको देखे, तिनले त्यसलाई रक्षा गरे। त्यसलाई अन्याय गर्ने मिश्रीलाई मारी आफ्ना भाइमाथि भएको अत्याचारको बदला लिएको हुन्छ। अनि एक दिन है मोशाले त्यस्तो हुन्छ, अनि उसलाई त्यस्तो विचार हुन्छ। अनि एक दिन ती मिश्रीहरू चाहिँ एकदमै लडिरहेको देख्छ है, एकदम लडिरहेको देख्दाखेरि उसले त्यो एउटा मिश्रीलाई पनि मारिदिएको हुन्छ है, मोशाले है मारिदिएको हुन्छ, बदला दिएको हुन्छ है। अनि आफ्नो दाजुभाइलाई हेपेको, नराम्रो अत्याचार गरेको मोशाले देख्न चाहँदैन है, किनभने इस्राएली दाजुभाइहरूलाई एकदमै अत्याचार गरेको, एकदमै मिश्रीहरूले नराम्रो गरेको, अब मिश्र देशमा गएर बस्न परेको छ उनीहरू होइन। अनि तर पनि एकदमै अत्याचार गरेको चाहिँ मोशाले पनि मन पराएको छैन, उसले बदला पनि लिएको कुराहरू यहाँ पाउँछौँ है। अनि परमेश्वरले मेरो हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरो भाइ बन्धुवाले बुझ्लान् भन्ने त्यो विचार गरेको थिए, तर तिनीहरूले बुझेनन्। मोशाले चाहिँ यो विचार गरिरहेको थिए कि आफ्नो दाजुभाइले चाहिँ है मेरो हातबाट केही पनि छुटकाराको कामहरू गर्छ भन्ने कुरोहरू चाहिँ मेरो दाजुभाइहरूले बुझ्छन् होला भनेर मोशाले सोचिरहेको थियो, तर आफ्नो दाजुभाइहरूले त्यो कुराहरू बुझिरहेको थिएन है। अनि त्यहाँ अब तपाईँहरूले पढ्दै पढ्दै गयो भने अनि मोशा पनि है, अनि त्यहाँदेखि अनि मोशालाई पुरा के के भन्न थाल्छ, तँ एउटा है यस्तो, तँलाई कसले न्यायकर्ता तुलायो। अब तपाईँले त्यो खण्ड पढ्नुहोस्, त्यहीँ छ सबै कुरो है, म अब समय छैन। अनि त्यसपछि है मोशालाई तँ कसले तँलाई न्यायकर्ता बनायो भनेर मोशालाई भन्छ है। अनि मोशा त्यत्तिकै अनि त्यतिखेर अनि उसलाई अब मलाई पनि यिनीहरूले मार्छ होला भनेर, अब यिनीहरूले थाहा पाएछ मैले मिश्रीलाई मारेको भन्ने कुराहरू यिनीहरूले थाहा पाएछ, अब मलाई पनि मार्छ होला भनेर मोशा त्यहाँबाट भागेर ऊ फेरि मिद्यानमा जान्छ है। अनि त्यहाँबाट भागेर ऊ मिद्यानमा जान्छ, मिद्यानमा गएर ऊ प्रवासीहरू भएर बस्छ है। अनि उसको जाई जन्म, छोराछोरीहरू त्यहीँ जन्मिन्छ। अनि मोशा त्यसरी हुर्केर जान्छ। अनि स्तेफनसले यहाँ मोशाको जीवनीबारे बताइरहेको छ है, यो तेस्रो भागमा चाहिँ है, 7:17 देखि 38 पदसम्म चाहिँ मोशाको जीवनीबारे स्तेफनसले भाषण दिइरहेको कुराहरू हामी देख्छौँ। अनि त्यस पछाडि चाहिँ हामी है 7 अध्यायको 39 देखि 53 सम्म चाहिँ पवित्र स्थान र इस्राएलीहरू परमेश्वरप्रतिको क्या हो विश्वासघातीको बारेमा बताएको छ। अब यहाँ धेरै इस्राएलीहरूमाथि परमेश्वरले धेरै अनुग्रह गर्नुभएको थियो है। अनि मोशाद्वारा उनीहरूलाई छुटकारा गर्नको लागि मोशालाई है उहाँहरूले मोशालाई आज्ञा गरे अनुसार मोशालाई परमेश्वरले उहाँको आज्ञा अनुसार एउटा अगुवाको उसमा अगुवाई गर्नुभएको थियो। इजरायलीहरूलाई अगुवाई गर्ने लाखौँ इजरायलीहरूलाई समुद्र है, त्यो लाल समुद्रलाई दुई भाग बनाउने, अनि मोसाको जीवनबाट ठुल्ठुलो काम गरेर इस्राएलीहरूलाई चाहिँ स्वतन्त्र गर्नुभएको थियो। दासत्वबाट छुटाउने पनि मोसा नै थियो। 440 वर्षसम्म दासत्वमा बस्ने अब इस्राएलीहरू थियो, तर इस्राएलीहरूलाई त्यो दासत्वबाट छुटाउने पनि मोसा नै थियो, होइन? अनि मोसाले कति महान महान काम गरेर इस्राएललाई छुट्याएको थियो, तर मोसामाथि उनीहरूले केही पनि है आशा गरेनन्। मोसालाई अझै पनि मोसा के कस्तो भयो हामी जान्दैनौँ, हामीलाई अझै पनि हाम्रो अघि अघि जानलाई हारूनलाई अनुरोध गरेकोहरू है, हारूनलाई मूर्ति बनाइदिनुहोस्, देउता बनाइदिनुहोस् हाम्रो लागि, हाम्रो अघि अघि जानलाई भनेर यहाँ थुप्रै यही यो खण्डभरि नै तपाईँहरूले पढ्नुभयो भने त्यहाँ भेट्नुहुन्छ है। यो 40 पदले भन्छ, तिनीहरूले हारूनलाई यसो भनेर हाम्रा अघि अघि लाग्ने कोही देउताहरू हाम्रा निम्ति बनाइदिनुहोस्, किनकि हामी मिश्र देशबाट निकालेर ल्याउने यी मोसालाई के कसो भयो हामी जान्दैनौँ भनेर इस्राएलीहरूले त्यसो भनिरहेको छ है। अनि इस्राएलीहरू चाहिँ एकदमै परमेश्वरप्रति एकदमै कठोर हड्डी भएको, विश्वास नगरेको है, परमेश्वरको आज्ञालाई नमानेको कुराहरू देख्छौँ। परमेश्वरलाई प्रति चाहिँ उनीहरू एकदमै विश्वासघाती भएका कुराहरू देख्छौँ। अनि त्यही कुरोहरू चाहिँ स्तेफनसले एकदमै भाषण दिइरहेको छ, उहाँले भनिरहेको छ यो कुरोहरू चाहिँ। अब यो एकदमै लामो खण्ड छ। अनि त्यहाँदेखि हामीले अन्तिम खण्डमा आयो भने त अब तपाईँहरूले पढ्नुहोस् यो खण्ड है। अनि एकदमै चाखलाग्दो, एकदमै आशिषको छ है। अनि त्यस पछाडि अन्तिममा आएर चाहिँ स्तेफनसले यहाँ यसरी है एकदमै मजाको कुरोहरू भन्नुभएछ उहाँले है। ए हड्डी मानिस हो है, कठोर हृदय र बहिरा कान भएका हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईँका पुर्खाहरूले कस्तो गरे है, तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ। अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईँहरूका पुर्खाले सताएनन्? अनि उनीहरूले धर्मी जनको आगमन अघिबाटै घोषणा गर्नेहरू सबैको हत्या गरे है। उहाँलाई तिनीहरूले विश्वासघात गर्नुभयो अनि उहाँको हत्या गर्नुभयो, ती सबैलाई मारे जसले ती धर्मी जनहरूको आउने समाचार अगाडिदेखि नै सुनाएका थिए। अब तिमीहरू चाहिँ उहाँकै विश्वासघाती र ज्यानमाराहरू हुनुभएको छ। स्वर्गदूतहरूले सुम्पेको व्यवस्था र तपाईँहरूले पाउनु भएको तर त्यसको पालन गर्नु भएन भनेर स्तेफनसले यसरी है भाषण गरेको कुराहरू, भनेका कुराहरू देख्छौँ। र उहाँहरूलाई अघिबाट नै परमेश्वरले दिनुभएको व्यवस्थाहरू पालन नगरेको, अगाडिबाट नै स्वर्गदूतहरूले दिएको कुराहरू उनीहरूले नसुनेको, नमानेको कुराहरू है यहाँ देखिन्छ। अनि एकदमै कठोर भएका कुराहरू है, एकदमै उहाँले चाहिँ यो कुरोहरू देखाइराख्नु भएको छ। अनि उहाँले चाहिँ यो कुरोहरू भनिराख्नु भएको छ। अनि उहाँले चाहिँ यो कुरोहरू चाहिँ पवित्र आत्माको शक्तिद्वारा भनिराख्नु भएको छ है। अनि पवित्र आत्माले चाहिँ यो कुरोहरू सबै देखाइसक्नु भएको थियो स्तेफनसलाई। अनि पवित्र आत्माले चाहिँ उहाँ भरेर पवित्र आत्माको शक्तिमा चाहिँ यो कुरोहरू त्यतिखेरका पुर्खाहरूलाई त्यतिखेर भएको थियो है, इस्राएलीहरूलाई परमेश्वरले है परमेश्वरको वचनद्वारा स्तेफनसले एकदमै भनिरहेको थियो है, पवित्र आत्माको शक्तिमा भएर। अनि जब के भयो त है, जब अनि स्तेफनसको मृत्यु भनेर यहाँ अन्तिममा है 54 देखि उता हेऱ्यो भने चाहिँ यहाँ स्तेफनसको मृत्यु भनेर माथि शीर्षकमा दिएको छ है। जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू त कन्दर भएर रिसले पो दारा किट्न लागे है। जब स्तेफनसले यसरी भाषण गर्न थाल्यो अनि ती मानिसहरू त के भयो, एकदमै रिसाएको कुराहरू, दारा किट्न थालेको कुराहरू छ है। यहाँ दारा किटे भनेको छ है। तर तिनले चाहिँ पवित्र आत्माले भरपुर भई स्वर्गतिर टक्क लगाएर हेरे र परमेश्वरको महिमा र यीशुलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। हेर्नुहोस्, स्तेफनस पवित्र आत्माको शक्तिमा भएर उहाँ बोलिराख्नु भएको थियो। पवित्र आत्माको शक्तिमा भएर उहाँले यो कुराहरू भनिराख्नु भएको थियो। तर ती मानिसहरू त एकदमै रिसले दारा किट्न पुगे अनि उनीहरू चाहिँ एकदमै क्रूर भएका कुराहरू देख्छौँ। तर जब है स्तेफनस चाहिँ पवित्र आत्माले भरेको कुराहरू देख्छौँ अनि पवित्र आत्माको भरपुर भएर चाहिँ ऊ चाहिँ स्वर्गतिर टक्क लगाएर हेरेको कुराहरू देख्छौँ है। अनि पवित्र आत्मा चाहिँ स्तेफनसभित्र थियो है। पवित्र आत्माको शक्ति चाहिँ स्तेफनसभित्र भएर काम गरिराख्नु भएको थियो। अनि उहाँले त प्रभुलाई है उहाँको सामुने उभिरहनु भएको देख्नुभयो है। अनि उहाँले त ती दर्शनहरू देख्नुभयो स्तेफनसले है। अनि परमेश्वरलाई उहाँले देख्नुभयो है। अनि परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। अनि तिनले भने, हेर, हेर स्वर्ग उग्रिएको छ है। स्तेफनसले भन्छ, हेर स्वर्ग उग्रिएको म देख्छु है। जब स्वर्गहरू उग्रेको कुराहरू स्तेफनसले देखे अनि यीशुलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु भनेर स्तेफनसले भन्दैछ है। मेरो है दाहिनेपट्टि उभिरहेको म देख्दछु है। स्तेफनसले जब ती कुराहरू देखे है, म स्वर्ग उडेको देख्छु, मानिसको पुत्रलाई चाहिँ है परमेश्वरको दाहिने हातपट्टि है दाहिनेपट्टि उभिरहेको म देख्दछु भनेर स्टेफेनले भन्छ। अनि तर तिनी उच्च स्वरले कराई उठे र आफ्ना आफ्ना कान थुने र तिनीहरू चाहिँ एकसाथ तिनी माथि झम्टे है। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे, तिनीमाथि ढुङ्गा बर्साए। साक्षीहरूले पवित्र आत्मा है, साक्षीहरूले आफ्ना वस्त्रहरू सावल नाउँ भएको युवकका खुट्टानिर राखे। अनि जसै तिनीहरूले स्तेफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेके, ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्यागे। प्राण है, तिनले प्राण त्याग गरे। हेर्नुहोस्, स्तेफनस चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचारको खातिर है, प्रभुको निम्ति ऊ मरे, ऊ शहीद भएका कुराहरू देख्छौँ है। अनि स्तेफनसलाई चाहिँ ढुङ्गाले हानेर मारेको कुराहरू देख्छौँ, तर पवित्र आत्मा परमेश्वर चाहिँ स्तेफनससँग थियो है। अनि उहाँ येशू ख्रीष्टको निम्ति शहीद हुन परे तापनि ऊ डराएनन्, ऊ मरे, शहीद भए, किनभने उसभित्र पवित्र आत्मा थियो, उसलाई कुनै पनि डर भएन है। यदि पवित्र आत्माको शक्ति है ऊभित्र नभएको भए उसलाई डर हुन्थ्यो होला, उसले केही पनि बोल्न सक्थेन होला है। र पवित्र आत्माको शक्ति स्तेफनसभित्र थियो, अनि उहाँ सबै कुरो गर्न, सबै कुरो बोल्न पनि ऊ डराएनन्। उसले भनेका कुराहरू चाहिँ सबै शक्ति चाहिँ के थियो, परमेश्वरको आत्माको शक्तिले, बुद्धिले चाहिँ ऊ बोल्थ्यो भनेर हामीले पहिलेमै 6 अध्यायमा हेरिरहेको थियौँ होइन। अनि ऊ चाहिँ सुसमाचारको निम्ति अनि प्रभु येशू ख्रीष्टको निम्ति ऊ शहीद भएको कुराहरू, उसलाई ढुङ्गा बर्साएर मारेको कुराहरू देख्छौँ। सायद होइन सबैभन्दा पहिले शहीद हुने, सुसमाचारको निम्ति शहीद हुने त बाइबलमा स्तेफनस नै होला जस्तो लाग्छ मलाई है, सबैभन्दा पहिले मर्ने त। अनि ऊ त्यसरी मर्न पर्यो है, उसले ऊ त्यसरी ऊ समर्पित भएका कुराहरू हामी देख्छौँ। अनि यो प्रेरित 7 अध्यायमा चाहिँ एकदमै सत्य घटना छ है, एकदमै सत्य, अनि एकदमै यो चाहिँ सत्य घटना हो। अनि यो चाहिँ एकदमै भएको घटना अनि जान्छ सुसमाचार चाहिँ है। पवित्र आत्माको शक्तिलाई कसैले पनि रोक्न सक्दैन। यदि पवित्र आत्माको शक्ति बिना केही गर्छ भने त्यो सबै कुरो दबेर जान्छ, सबै कुरो बिलेर जान्छ। पवित्र आत्माको शक्तिमा जे पनि गर्छौँ भने ती कामहरू, ती सेवकाईहरू चाहिँ एकदमै फैलिएरै जानेछ है। अनि एकदमै आशिषको कुरोहरू छ यो 7 अध्याय। अझै हामीले राम्रोसँगले यसलाई पढ्यो भने है कति आशिषको कुराहरू छ अनि एकदमै गहिरो कुराहरू छ, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। अनि जब मैले यो खण्ड पढिरहेको थियो है, मैले स्तेफनसको जब त्यो मृत्युको बारेमा, स्तेफनस शहीद भएको कुराहरू हेर्दै थियो, अनि मलाई भित्र हृदयबाट है एकदमै साहस मिलिरहेको थियो है। अनि आज येशू ख्रीष्टको खातिर, सुसमाचारको खातिर स्तेफनस मर्न पनि पछि नहटेको कुराहरू देख्छौँ। एकदमै साहसी मान्छे है, एकदमै साहसी व्यक्ति, प्रभु येशू ख्रीष्टको निम्ति है, सुसमाचारको निम्ति उसले आफ्नो ज्यान पनि गुमाएको कुराहरू देख्छौँ। अनि यसले चाहिँ मलाई पनि एकदमै उत्साह भइरहेको थियो, अनि एकदमै मेरो हृदय पनि के भइरहेको थियो, गदगदी भइरहेको थियो है। अनि मैले पनि आजभन्दा धेरै वर्ष अगाडि दुःख भोगेको कुराहरू सुनिरहेको थियो, अनि है मैले पनि विचार गरिरहेको थियो। अनि मलाई पनि कहाँ कहाँ एकदमै मुटुमा है यस्तै आरोपका कुराहरू धेरै थियो नि हामीलाई पनि है, हामीलाई पनि आउँछ, धेरै कुराहरू आउँछ। हामी संसारमा छौँ, हामीलाई भनाइहरू आउँछ, विभिन्न प्रकारको कुराहरू आउँछ हाम्रो जीवनमा। तर पनि पवित्र आत्माको शक्तिमा हामीलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ है। पवित्र आत्मा हामीसँग हुनुहुन्छ अनि पवित्र आत्माले नै हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। उहाँको शक्ति छ भने, पवित्र आत्माको छाप अनि पवित्र आत्माको अभिषेक छ भने चाहिँ हामीलाई कुनै कुरादेखि पनि हामी डराउन पर्दैन है। यदि हामीमा पवित्र आत्मा छैन भने चाहिँ हामीलाई डर आउँछ, हामीलाई केही गर्न हामीलाई साहस मिल्दैन, अनि हामीलाई चाहिँ केही कुछ गर्नलाई हामीलाई कुनै समस्यामा त्यो विजय हुनलाई चाहिँ पवित्र आत्माले हामीलाई सहयोग गर्नुहुन्छ है, अवश्य नै। अनि हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ, अनि हामी जे गर्छौँ उहाँले हामीलाई पनि शक्तिको आत्मा दिनुहुन्छ, उहाँ हामीमा भएर काम गर्नुहुन्छ। अनि यसरी नै चेलाहरूको जीवनमा काम गरि नै रहेको छ, गरि नै रहेको छ। हामी अझै पनि हेर्दै गयौँ भने हामीलाई अझै पनि आशिषको कुराहरू छ, झन् धेरै धेरै उहाँको राज्यहरू, झन् मिसनको यात्राहरू फैलेका कुराहरू छ, झन् साह्रो सुसमाचार चाहिँ एकदमै बढेको कुराहरू अनि एकदमै एकदमै बढेको कुराहरू। पवित्र आत्माले चाहिँ त्यसरी काम गर्नुहुन्छ है। पवित्र आत्मा बिना चाहिँ हामी केही पनि गर्न सक्दैन भन्ने हामीलाई यहाँबाट है हामी।
परमेश्वर, तपाईँले हामीलाई तपाईँको प्रेमकोले गर्दाखेरि आजसम्म भए तापनि हामीलाई यसरी जुमद्वारा प्रभु तपाईँले हेर्नुभएकोमा प्रभु धन्यवाद दिन्छु। अनि पिता परमेश्वरलाई अहिलेसम्म जे छ यदि संसारमा हेर्छौँ कतिजना मानिस, पिता परमेश्वर, यस्तो सुन्दर मौकालाई साँच्चै नै सङ्घर्षहरू गरिरहेको छन्। अनि कतिजना अशान्तिमा अनि कतिजना सङ्घर्षमा भएर बसिरहेका छन् पिता। तर प्रभु आज हामी साँच्चै नै हामीलाई बनाउनु आओस्। अनि प्रभु आज हामीले सुनेको वचन साँच्चै नै पिता परमेश्वर यतिकै फ्याल्ने होइन, यतिलाई राम्रो तरिकाले ह्यान्डलहरू गर्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि पिता हामी प्रार्थना गर्दछौँ यसरी अहिले प्रभु प्रार्थना प्रभु येशूको नाममा।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।